व्यावसायिक बाख्रा पालनका लागि लगानी गर्ने पैसा नभएर चिन्तित बनेका बकैया गाउँपालिका 2 का किसानलाई गरिबी निवारण समूहले प्रति किसान 5वटा बाख्राको पाठी उपलब्ध गराएको छ। बकैया गाउँपालिका र संयुक्त राष्ट्र संघीय विकास नियोगको आर्थिक सहयोगमा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत गरिबी निवारण समूह नेपालले यहाँका किसानलाई बाख्राको पाठी उपलब्ध गराएको हो। विदेशबाट फर्किएका युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन समूहले 30 जना किसानलाई प्रति किसान 5वटा बाख्राको पाठी वितरण गर्ने योजना बनाएको छ। थप बाख्राका पाठा उत्पादन गर्न समूहले 2वटा बयर जातको बोका समेत उपलब्ध गराउने बताइएको छ। पहिलो चरणमा शनिबार 15 जना किसानलाई प्रति किसान 5वटाका दरले 75वटा पाठी र एउटा बयर जातको बोका वितरण गरिएको छ।
चाहिँ हामीले यो UNDP र बकैया गाउँपालिकाको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम सञ्चालन गरेको र विशेष त कोभिड-19बाट जसले चाहिँ अहिले विस्थापित हुनुभएको छ, विदेशहरूबाट पनि विस्थापित हुनुभएको छ, कोभिड-19ले जुन असर गरेको छ त्यसलाई चाहिँ कमसेकम थोरै भए पनि व्यवसायी बन्नुहोस्। युवा दिदीबहिनीहरू जो चाहिँ पछि अवसरबाट पछाडि पर्नु भएको छ उहाँहरूको चाहिँ एउटा स्तर उन्नति होस्, उद्यमी बन्नुहोस् र आय आर्जन गरेर आफ्नो जीविकोपार्जन गर्न सकेर ऊ सफल उद्यमी बन्नुहोस् भन्ने उद्देश्यको साथ हामीले यहाँ आएर चाहिँ यो बाख्रा चाहिँ हामीले वितरण गरेका छौँ।
महिला सशक्तिकरण तथा गरिबी निवारण समूहले उत्प्रेरणा जगाएसँगै बाख्रा पालन गर्न उत्साहित भएका यहाँका कृषक बाख्रा पालनलाई व्यावसायिक रूपमा विस्तार गर्ने सोचमा छन्।
यो पाँचवटा पाठाबाट हामीले चाहिँ धेरै धेरै प्रगति गरेर अरू संस्थालाई नि यसै गरी हामीले वितरण गर्न सक्न पाए। भोलि कुनै संस्था आएर यहाँबाट हाम्रो उसमा बकैया गाउँपालिकाबाट चाहिँ यसै गरी किनेर लगेर अर्को उसमा दिन सक्नुभयो भने त्यो झन् राम्रो हुन्छ।
यस क्षेत्रका किसानहरूलाई पशुपालनमा आत्मनिर्भर बनाउँदै बाख्रा पालनमा सबै कृषकलाई समेट्ने यहाँका जनप्रतिनिधिले बताएका छन्।
यसमा जुन हामीले उन्नत जातको बोयर जातिको बोका र उन्नत जातको यहाँ पाठीहरू वितरण कार्यक्रम छ। सक्रिय कृषकहरू छनौट गरेर अब जीविका उपार्जनको लागि विपन्न वर्गबाट अलि सम्पन्न वर्गमा आउनको लागि र यस प्लस यो कार्यक्रमलाई निरन्तरता दिनको लागि यसबाट जन्मिएका साना पाठीहरू फिर्ता गरेर प्लस गर्दै यस कार्यक्रमलाई अगाडि बढाउँदै अन्य कृषकहरूलाई पनि समेट्ने गरेर यो कार्यक्रम अगाडि बढाउन खोजिरहेको छ।
यहाँको कृषकले उत्पादन गरेको बोका पाठालाई बजारमा बिक्री गर्ने व्यवस्थाका लागि समेत स्थानीय सरकारले पहल गर्ने बताइएको छ। विदेशबाट आयात भइरहेको खसी बोकालाई स्वदेशी उत्पादनले नै प्रतिस्थापन गर्न सके नेपाली किसानका समस्या समेत समाधान हुनेछन्। टिम समाचारका लागि क्यामेरामा कपिल खड्काको साथ सुजन पुडासैनी, बकैया, मकवानपुर।